एकछिन सोचेर आफ्नो पाइला बसन्तपुरतिर मोडेँ। कलेज नगएर कहीँ बाहिर घुम्न जानु अरूले यसलाई बङ्क भन्लान्, तर मेरो लागि यो दिवस हो, इच्छा दिवस। एकपछि अर्को पाइला चाल्दै एकैछिनमै न्यु रोड गेट पुगियो। बेलुका पाइला राख्न मुस्किल हुने ठाउँ अहिले भने सामान्य छ। समयको खेल नै त हो नि यो पनि। समय सही छ भने जे नि राम्रो हुन्छ र समय गलत छ भने सही बाटो नि गलत हुन्छ। पुरानो बस पार्कदेखि न्यु रोड गेटको यात्रा तय गर्दा पनि मेरो मस्तिष्कमा चाहिँ अघिकै कुराले चटक खेल्दै थियो। कसरी चाहिँ माइक्रोबाट सबैजना ओर्लिँदा पनि मलाई चाहिँ अत्तोपत्तो भएन र साथै माइक्रोमा भएकी त्यो केटी मस्तिष्कको ठुलै हिस्सा ओगटेकी थिइन्। ओइ मुला, एकसोरै हिँडिरहेको म यो आवाजले गर्दा पाइला टक्क रोकियो र पछाडि फर्किएँ। प्लस टू सँगै पढेको साथीले बोलाउँदै रहेछ। प्लस टूमा खासै नजिक थिएनौँ हामी र प्लस टूको परीक्षा सकिएको पनि भर्खर 2 महिना भएको थियो। तर यो 2 महिनापछि भेट्दा यो साथीको महत्त्व अचानक बढ्यो। बौलाइस कि के हो, एक्लै हाँस्दै हिँडेको छस् त। उसले यस्तो भनेको सुन्दा त एकछिन मेरो होस नै गुम्यो। धेरै कुरा सोच्न लागेँ म फेरि। अघिबाट बाटोमा म एक्लै हाँस्दै आउँदै थिएँ। मलाई हेरेर मान्छेले के सोचे होला। धन्न कोही बटुवाले समातेर पाटनतिर लगेनन् मलाई। कतिसम्म हराएको रहेछु यो अन्जान मुयाको यादमा। के गर्दैछस् आजकल? मेरो यो प्रश्नको जवाबमा सजिलै हाँस्दै भन्यो, अस्ट्रेलिया जाने तयारी। यो उत्तर दिने ऊ मात्र थिएन, यसरी नै धेरै साथीहरूले त्यही भन्थे मलाई। आखिर किन जो पनि बाहिर जान खोज्छन् प्लस टू पछि, कहिले बुझ्ने हो यिनीहरूले कि भविष्य बनाउन देश होइन, सोच बदल्नुपर्छ। त्यसपछि भविष्य खोज्दै हामी अरूको देश होइन, अरू चाहिँ हाम्रो देश आउँछन्। एकछिनसम्मको गफगाफपछि साथीसँग छुट्टिएर बसन्तपुरतिर लागेँ। एउटा शान्त ठाउँ रोजेर आफ्नो पुस्टलाई विश्राम दिएँ। दाइ चिया खाने होइन? एउटी अति प्यारी नानी आइन्, चियाको भाँडो र केही प्लास्टिकको गिलास बोक्दै। बिहान घरमा एक कप चिया नखाएर हिँडेको म चियाको तलतल लागेको थियो र नानीसँग चिया लिएँ एक कप। गिलास चाहिँ फोहोरको भाँडोमा हालिदिनु है। यति भन्दै नानीले चिया दिइन् मलाई र लागिन् आफ्नो बाटो। उसको अन्तिम वाक्यले ठुलै धक्का दियो मलाई। हामीभन्दा सानो नानीलाई सहरको माया छ। म बसेको ठाउँबाट बसन्तपुरको दरबारको दृश्य पुरै देखिने र समय बिहानको भएकाले घामको किरणले मधुर उज्यालो छरेको थियो। कोही मर्निङ वाकपछि विश्राम गर्दै थिए, साना नानीहरू यताउता खेल्दै थिए, कोही मुख बिगारी बिगारी फोटो खिच्दै व्यस्त थिए, कोही जोडीहरू एकअर्काको काँधमा शिर राखेर बसेका थिए भने कोही म जस्तै इच्छा दिवस मनाउन मुन्टेका थिए। म भने एक्लै परे र नबोल्नलाई कोही छ भने नहाँस्नलाई नै। अब साथी भनेको मोबाइल मात्र थियो र त्यही चलाउन लागेँ। यो मोबाइल नाम गरेको अचम्मको भाँडो र यसमा रहेका एपहरू समय काट्न निकै सजिलो हुने। यतिले गर्दा आँखा र औँला मोबाइलमा भए पनि मेरो मस्तिष्क भने अघिकै घटनाको वरिपरि फन्को लगाउँदै थियो। मनमा भने खुल्दुली थियो, मेरो मोबाइल मागेर उनले चलाउन चाहिँ के चलाइन्? कल लिस्ट हेरेको, कल लिस्टमा कुनै नयाँ नम्बर फोन गरेको देखिएन। फोटो खिचेको पो हो कि भनेर ग्यालेरी पनि हेर्न पुगेँ, तर त्यहाँ पनि हात लाग्यो शून्य। अन्त्यमा बल्ल चाल पाएँ, एसएमएस गरेकी रहेछिन्। कुन चाहिँ प्रतियोगिताको लागि भोट गर्नलाई प्रयोग भएको रहेछ मेरो मोबाइल। अब फेरि अनेकौँ कुरा सोच्न लागेँ। उनले पक्कै कुनै प्रतियोगितामा भाग लिएकी छिन्, त्यसैले भोट गरेकी होली। अब प्रतियोगिता चाहिँ के को भनेर जान्न उत्सुकता बढ्यो। उसले एसएमएस पठाएको नम्बर के को रहेछ भनेर गुगल दाईलाई सोध्न खोजेँ, तर गुगल दाईले पनि जवाब दिन सकेनन्। ठुलो आश गरेको थिएँ, तर आज आएर गुगल दाईले पनि मेरो सबै आशा नाश गरिदिए। एकछिन निकै खल्लो लाग्यो। त्यत्तिकैमा अगाडि दुई बच्चा आए, एकदमै मोह लाग्ने। नेवारी पोसाकमा भएका उनीहरू कुनै गुडिया जस्तै थिए। उनीहरू बैचा मैचा भन्ने ठाउँमा ठोकियो मेरो दिमाग आएर। उनीहरूको फोटो नखिची भएन मलाई। पछाडितर्फ टोकेको स्याउको चिन्ह रहेको आफ्नो मोबाइल झिकेँ र एउटा गतिलो फिल्टर छानेर उनीहरूको फोटो खिच्न लागेँ। दुई तीनवटा फोटो खिचेँ ती बच्चाहरूको, तर रमाइलो कुरा के भयो भने मैले फोटो खिचेको उनीहरूलाई पत्तो थिएन। आफैले खिचेको फोटो जुम गरी गरी हेर्दै थिएँ। फोटो चाहिँ खिच्न जानेकै हो मैले। मनमा नै आफ्नै बयान गरेर मक्ख हुँदै थिएँ। कसैले तपाईँ भनोस् कि नभनोस्, आफैले मपाई भन्न पछाडि कहिले परिन म, तर केवल आफ्नो मनभित्रै। फोटो खिच्न चाहिँ सही खिच्ने रहेछौ है तिमीले।
होइन, मैले यो आफ्नै मनभित्र बोलेको कुरा कसरी आवाज चाहिँ बाहिरबाट आउँदैछ भनेर एकछिन छक्क परेँ। बाहिरबाट आवाज आउन त आयो, तर केटीको आवाजमा आयो। के चाहिँ भएछ गाँठे भनेर पछाडि फर्केको त कहाँ हुनु, मनभित्रको आवाज बाहिर सुनिएको। पछाडिबाट साँच्चीकै एउटी केटीले मेरो तारिफ गरेकी रहेछन्। नचिनेको मान्छेले यति भनेको सुन्दा केही चकित भने भएको थिएँ म। मैले होइन, मोबाइलले दामी खिचेको हो, केही बोल्न जानिनँ र यही जवाब दिएँ। केही हाँसेर मेरो मुस्कानको जवाब पनि उसले मुस्कानले नै दिइन्। हामी साथीहरू घुम्न आएको छौँ, एउटा ग्रुप फोटो हाम्रो नि लिइदिनुहोस् न। मेरो बयान गर्नुको पछाडि उसको आफ्नै स्वार्थ पो लुकेको रहेछ। म भने त्यत्तिकै मक्ख भएँ। बयान गरेकै थिइनँ उसले। अब हुन्छ भन्न कर लाग्यो र हुन्छ भने पनि नाइ भन्नु फेरि कस्तो छुच्चो होला जस्तो पनि लाग्यो। मैले उसको प्रस्ताव सहजै स्वीकारेँ। पछि हामी उसको साथीहरू भएकोतिर लाग्यौँ। कञ्चन, मैले दामी फोटोग्राफर खोजेर ल्याएको छु, उसले चिच्याएर आफ्नो साथीलाई भनिन्। यति भएपछि मलाई के चाहियो र? म त पुरै मक्ख भएँ, खुसी पनि यति खुसी भएँ कि खुसीको सीमा नै रहेन। खुसी हुनको लागि पनि मसँग ठुलै कारण थियो। आफ्नै तारिफ सुनेर चाहिँ मक्ख भएको होइन नि, फेरि खुसी हुने कारण अर्कै थियो। कथा कस्तो लाग्दैछ कमेन्ट र ग्रुपमा सेयर गर्न नभुल्नुहोला। तपाईँको एकमात्र सेयर र कमेन्टले अझ राम्रो, मिठो र मन छुने कथा लेख्न र प्रस्तुत गर्न हामीलाई धेरै प्रोत्साहन गर्नेछ।